नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। सरकारले अन्तर्जिल्ला र लामो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले असोज 1 गतेसम्म सवारी सञ्चालन नगर्ने निर्णय गरेको जानकारी दिए।
यसअघि भदौ 16 गतेदेखि अन्तर जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन गर्ने निर्णय भएको भए पनि कोरोनाको जोखिम कायमै रहेकाले असोज 1 गतेसम्मका लागि नचलाउने निर्णय गरिएको प्रवक्ता खतिवड़ाको भनाइ थियो। त्यस्तै असोज 1 गतेसम्मका लागि आन्तरिक हवाई उडान सञ्चालनमा पनि रोक लगाउने निर्णय भएको छ। बैठकले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुला गर्ने निर्णय समेत गरेको छ। सम्झौता गरिएका मुलुकहरूका लागि श्रम स्वीकृति खुला गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता खतिवड़ाले जानकारी दिए। मन्त्रिपरिषद बैठकले भदौ 16 गतेदेखि सुरु गर्न लागि नियमित अन्तर्राष्ट्रिय हवाई उडानको संख्या भने थप्ने निर्णय गरेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित क्षेत्रका समानुपातिक र राष्ट्रिय सभा सांसद रहने समितिले कोरोनाबारे भए गरेका कामको अनुगमन गर्न सक्ने निर्णय समेत बैठकले गरेको छ। त्यस्तै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न पनि मन्त्रिपरिषदले स्वीकृति दिएको छ।
जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक परीक्षार्थीको चारैतर्फ कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 25 जना परीक्षार्थी रहने व्यवस्था मिलाई नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने। त्यस्तो मान्य सदस्यको नेतृत्वमा सो क्षेत्रका प्रतिनिधि सभाका समानुपातिक प्रणालीबाट निर्वाचित माननीय सदस्यहरू र राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई जनप्रतिनिधिको हैसियतले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार कार्यको लागि आवश्यक समन्वय र अनुगमन गर्न अनुरोध गर्ने भन्ने चाहिँ अब यसमा सांसदहरूलाई, अन्य सांसदहरूलाई पनि परिचालित गरेर कोभिडको व्यवस्थापनमा आवश्यक सहकार्य गर्नलाई यो निर्णय गरेको छ।
बैठकले वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा रोकिएका केराउ र मरिचको आयात फुकुवा गरेको छ। त्यस्तै सरकारले 15 सेप्टेम्बर 2020 पछि बहराइनका राजकुमार सहित 15 बहराइनी र 3 ब्रिटिस नागरिकलाई चार्टर फ्लाइटबाट नेपाल आउन अनुमति दिएको छ। उनीहरू सगरमाथा आरोहणका लागि नेपाल आउन लागेका हुन्।
सरकारले कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण बापत 4400 रुपैयाँ भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको छ। कोरोनाको सशुल्क परीक्षण गर्ने अनुमति पाएका ल्याबहरूले सेवा सशुल्क सहित अधिकतम 4400 रुपैयाँ मात्र लिन पाउने निर्णय भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
सोमबारको नियमित कोरोना अपडेटका क्रममा प्रवक्ता गौतमले PCR परीक्षणको शुल्क घटाइएको जानकारी दिएका हुन्। तर प्रयोगशाला वा आफ्नै ल्याब भएका अस्पतालहरूले भने 4000 रुपियाँमा मात्र PCR परीक्षण गर्नुपर्नेछ। आफ्नै ल्याब नभएका अस्पतालहरूले भने PPE लगायतको शुल्कका रूपमा थप 400 लिन पाउने उनले जानकारी दिए।
इन्सिडेन्ट कमान्ड सिस्टम स्वास्थ्य मन्त्रालयद्वारा हिजो मात्रै निर्णय भएअनुसार रियल टाइम PCR टेस्टको परीक्षण मूल्य 4000 रुपियाँ तोकिएको छ। जुन अस्पतालमा वा जुन ल्याबमा टेस्ट हुन्छ त्यसको लागि 4000 रुपियाँ शुल्क तोकिएको छ। कुनै अस्पतालमा PCR test हुँदैन भने त्यस्तो अस्पतालमा स्याम्पल कलेक्सन गर्ने अवस्थामा मात्रै 4400 रुपियाँ शुल्क तोकिएको छ। त्यो 4400 रुपियाँ मध्ये 4000 रुपियाँ जुन ल्याबमा लगेर स्याम्पल परीक्षण गर्ने हो त्यो ल्याबमा पेमेन्ट गर्नका लागि र 400 रुपियाँ स्याम्पल कलेक्सन गर्ने भिटिएम, पीपी लगायतका सामानहरूको खर्चको रूपमा तोकिएको छ।
यसअघि मन्त्रालयले RT-PCR टेस्टको शुल्क 5500 रुपियाँ तोकेको थियो। तर कतिपय निजी अस्पतालले त्योभन्दा बढी रकम समेत असुल्ने गरेको गुनासो आएपछि सरकारले PCR परीक्षणको शुल्क तय गरेको हो।
नेपालमा सोमबार थप 899 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 303 महिला र 596 पुरुष गरी थप 899 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
सोमबार उपत्यकामा थप 289 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये काठमाडौँका 190, ललितपुरका 67 र भक्तपुरका 41 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 39,460 पुगेको छ भने हाल सक्रिय संक्रमितको संख्या 17,822 रहेको प्रवक्ता गौतमले जानकारी दिए। त्यस्तै कोरोनाका कारण सोमबार थप 7 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार मृत्यु हुनेमा महोत्तरीकी 4 वर्षीय बालिका, गोर्खाकी 65 वर्षीय महिला र रूपन्देहीकी 68 वर्षीय महिला रहेका छन्। त्यस्तै झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष र भक्तपुरका 77 वर्षीय पुरुष रहेको मन्त्रालयका प्रवक्ता गौतमले पुष्टि गरे।
यसरी जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 879 जना संक्रमित हुनुभएको छ। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 228 पुगेको छ। हालसम्म 21,410 जना निको भएर डिस्चार्ज भइसकेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई कोरोना संक्रमण भएको छ। मेयर शाक्यको PCR परीक्षणको रिपोर्ट सोमबार पोजिटिभ देखिएको हो।
सामान्य बिरामी श्रीमतीको उपचारका क्रममा दुवैजनाको स्वाब सङ्कलन गरिए पनि मेयर शाक्यमा मात्रै संक्रमण पुष्टि भएको हो। शाक्य अहिले आइसोलेसनमा रहेको उनको निजी सचिवालयले जनाएको छ। यसैबीच वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल दम्पतिमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल मेडिकल कलेजका अध्यक्ष समेत रहेका डाक्टर रिजाल र उनकी श्रीमती सरला रिजालमा संक्रमण देखिएको हो। दुवैजना अहिले आइसोलेसनमा रहेको पारिवारिक स्रोतले जानकारी दिएको छ।
काठमाडौँको बालाजु स्थित लामो समयदेखि बन्द रहेको जनमैत्री अस्पताल सोमबारबाट कोरोना विशेष अस्पतालका रूपमा सञ्चालनमा आएको छ। स्वास्थ्य मन्त्रालयले गत साता जनमैत्री कोभिड विशेष अस्पतालका रूपमा सञ्चालन गर्न दिने निर्णय गरेको थियो।
लामो समयदेखि बन्द रहेका कारण तयारीमा केही समय लागे पनि अब अस्पताल पूर्ण सञ्चालनमा आउन सक्ने गरी तयार भएको अस्पताल सञ्चालक समितिले जानकारी दिएको छ। अस्पतालमा रहेका 300 बेडमध्ये तत्काल 100 शय्याबाट सेवा दिन सकिने अस्पतालको भनाइ छ। यसैबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालले सरकारले लामो समयदेखिको आफूहरूको माग सुनवाई गरेकोमा धन्यवाद दिए। उनले कोभिड अस्पतालको व्यवस्थाले उपत्यका र बालाजु क्षेत्रका संक्रमित बासिन्दा लाभान्वित हुने जानकारी दिए।
स्वास्थ्य मन्त्रालयको सिफारिसमा विभागबाट चाहिँ बिरामीहरू रिफर गरिन्छ, त्यो बिरामी नै राखिन्छ र अन्य बिरामीहरू पनि राखिन्छ।
यो कति क्षमताको छ, कति बिरामी?
यो हामी कहाँ चाहिँ पहिला 100 बेडको चाहिँ स्वीकृत भएको हुनाले अहिले 100 बेड मात्रै राख्ने हाम्रो योजना छ र नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले 100 बेडको मात्रै दिएको छ र हामीसँग क्यापेसिटी नै हेऱ्यो भने 300 बेडको छ। यो अस्पताल चलेन भने अहिले चलाउने नचलाए पनि अरूले चलायो भने हामी महानगरपालिका हस्पिटल बनाएर पनि अथवा भने जनताले भए पनि चलाउँछौँ हस्पिटल। अब हामी अहिले जुन म्यानेजमेन्टले हेरिरहेको छ उहाँहरूले राम्रैसँग गर्छु भनेर अगाडि बढ्नु भएको छ, त्यसलाई हामी महानगरपालिकाले उहाँहरूलाई पूर्ण रूपमा सहयोग गरेर अगाडि बढ्ने कुरा हामी गरिरहेको छौँ।
अस्पतालले सोमबार नै निर्देशकसहित चिकित्सक र अन्य स्वास्थ्यकर्मीलाई स्वागत गरेको छ। अब आफूहरूले अस्पताललाई नमुना अस्पतालका रूपमा सञ्चालन गर्ने नवनियुक्त निर्देशकले बताए।
कोरोनाको देशमा महामारी रहँदासम्म कोरोनालाई मात्रै गर्छौँ हामीले। त्यसपछि हामी यसलाई यो सम्पत्तिहरू पनि हामीले स्टेरिलाइज गरेर कम्युनिटी बेसका हस्पिटलहरूले माग गर्नुभएको छ। हामी सबै बेडहरू दिन्छौँ, नयाँ बेडहरू नयाँ सामानहरू लिएर आएर सुरु गर्ने प्लानमा छौँ। हाम्रो प्लानको अर्डर भइसकेको अवस्था हो। हामी राम्रो गर्छौँ र हामी रेट अहिले काठमाडौँमा मयुम भन्ने हस्पिटलहरूको 50% कममा गरेर देखाउँछौँ।
अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने भनिए पनि हाल आइसियु र भेन्टिलेटर नभएकाले सामान्य संक्रमितलाई मात्र राख्न सकिने अवस्था छ। सरकारले थप उपकरणहरू नथपे जनमैत्री कोभिड अस्पतालका नाममा आइसोलेसन सेन्टरमै सीमित हुने देखिन्छ।
स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा सीमित संख्यामा खुलेका बैंक तथा वित्तीय संस्थामा सेवाग्राहीको भिड अनियन्त्रित रूपमा बढेको छ।
सोमबार निषेधाज्ञाको 12औं दिन राजधानीमा खुल्ला रहेका बैंक तथा वित्तीय संस्थामा उपभोक्ताको भिड देखिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासनले सरकारले तोकेको 50% कर्मचारी राखेर निश्चित संख्यामा मात्र शाखा सञ्चालन गर्न बैंकहरूलाई अनुमति दिएका छन्। तर निषेधाज्ञाको उल्लङ्घन गर्दै बैंकमा जम्मा भएको भिडका कारण बैंक कर्मचारीलाई व्यवस्थापनमा समस्या देखिएको हो। सोमबार उपत्यकाका 5वटा शाखा सञ्चालन गरेको ग्लोबल आइएमई बैंकका सबैजसो शाखामा ग्राहकको भिड लागेको थियो। आफूहरूले बैंकभित्र टोकन सिस्टम मार्फत भिड नियन्त्रण गर्न खोजे पनि परिसर बाहिर ग्राहकहरूको भिड अनियन्त्रित भएकाले संक्रमणको जोखिम बढेको बैंकका कर्मचारी बताउँछन्। ग्राहकहरू भने आफूहरू अत्यावश्यक कामका लागि आए पनि जताततै भिड भएको प्रतिक्रिया दिन्छन्।
भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको कोरोनाका कारण सोमबार निधन भएको छ। मुखर्जीका छोरा अभिजित मुखर्जीले ट्विटर मार्फत उनको निधनको पुष्टि गरेका हुन्।
84 वर्षीय मुखर्जीको उपचारका क्रममा सोमबार नयाँ दिल्ली स्थित आर्मी आरआर अस्पतालमा निधन भएको हो। केही समय अघि मात्रै मुखर्जीको आर्मी अस्पतालमै मस्तिष्कको सर्जरी गरिएको थियो। एक साता अघिदेखि नै स्वास्थ्यमा गम्भीर समस्या देखिएका मुखर्जीलाई भेन्टिलेटरमा राखिएको थियो। यसअघि नै भारतीय मिडियाहरूले दुई पटकसम्म मुखर्जीको निधन भइसकेको गलत समाचार प्रसारण गरेका थिए। त्यतिबेला छोरा अभिजितले भारतीय मिडियाहरूमा संवेदना नभएको भन्दै गुनासो समेत गरेका थिए।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।